What is up everybody, welcome back to my channel. आज हजुरसित एउटा कुरा गर्नु थियो मलाई। मेरो माइक अन छ कि नै? कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि सबै कुरा रेकर्ड गरेँ, लास्टमा माइक नै अफ भइदिने कि, त्यसले गर्दा पुरै भिडियो नै खराब हुन्छ। हजुरहरूलाई थाहा छ होला, एस्थेटिक टेक ओभर भयो नि त अस्ति एक्सपो, त्यसमा मैले कति धेरै क्लिप्सहरू रेकर्ड गरेको थिएँ, धेरै दाहरूसित बोलेको थिएँ, भिडियोहरू सबै गइदिएछ क्या त्यो रेकर्डिङ्सहरू, माइकै अफ भएर भिडियोहरू केही पनि हाल्न पाएन। सो त्यस्तै भइदिन्छ, त्यही भएर चाहिँ माइक चाहिँ फ्रिक्वेन्टली चेक गरेर राख्नुपर्छ। यो कन्टेन्ट क्रिएसनमा consistency is always better than intensity भनौँ न। At the end of the day consistency always beats intensity. अब कुनै एउटा मान्छे छ जसले बवालै मेहनत गरेर एउटा भिडियो बनायो, दुईवटा भिडियो बनायो, तिनवटा भिडियो बनायो, चारवटा, पाँचवटा, दसवटा भिडियो बनायो ल। तर दसवटा भिडियो बनाएपछि उसलाई त्यो मन लागेन कि त्यो भिडियो बनाउनको लागि। किन भन्दा सुरु सुरुमा त रिजल्ट्स देखिँदैन, सुरु सुरुमा त रिच आउँदैन जति नै मेहनत गरे पनि। अब एट the same time अर्को मान्छे छ जुन मान्छेले चाहिँ कन्सिस्टेन्सीको कन्सेप्टलाई समात्यो। अब उसले त्यस्तो धेरै मेहनत गरेन, मेहनत गर्यो तर उसले त्यस्तो मेहनत गर्यो जुन उसले डेली बेसिसमा लामो टाइमसम्म गर्न सक्छ कि। उसले अलिक स्मार्टली सोच्यो कि अलि लङ टर्मसम्म सोच्यो। That consistency guy will post no matter what. उसले किन भन्दा उसले आफ्नो डेली लाइफमा त्यस्तो धेरै मेहनत नगरी पनि सक्छ नि त त्यो कन्टेन्ट पोस्ट गर्न। सो उसले पोस्ट गरिरहेको छ, पोस्ट गरिरहेको छ, पोस्ट गरिरहेको छ। ऊ 10 दिन पोस्ट गरेर रोकिँदैन, उसले वर्षौँसम्म पोस्ट गर्छ र बिस्तारै बिस्तारै उसको कन्टेन्ट पनि बेटर हुन्छ। राम्रो क्वालिटीको कन्टेन्ट बनाउन पनि उसलाई ऊ युज टु हुन्छ कि, एकदम सजिलो हुन्छ। सो त्यो लेभलसम्म उसले पुऱ्याउँछ। सुरुमा नराम्रो कन्टेन्ट बनाएर त्यही मान्छेले जित्छ कि लास्टमा। It is what it is. Social मिडियामा कन्टेन्ट क्रिएसनको लागि it needs consistency. Content creation demands consistency. जसले जे भने पनि if you are not consistent के पनि हुनेवाला छैन। यो भाइलाई अस्ति हजुरहरूले देख्नु भएको होला, he is my brother. Workout गर्दैनौ के के गर्छौ? ए गयो यो मान्छे, गयो यो मान्छे भिडियोमा आउनु भन्छ यस्तो लजाउँछ, भिडियोमा आउने होइन। यो भाइलाई पनि बुझाउनु पर्ने भएको छ why consistency is important. Do you know why consistency is important?
मलाई आइडिया दिएको एउटा।
Okay, सो मेरो भिडियो हेरेर मोटिभेसन आउँछ कि नै? आउँछ। भाइले चाहिँ रेकर्ड नगर्ने र सो मैले रेकर्ड गरिरहेको छु अहिले। ओके, सो मैले के कुरा गर्दै थिएँ भन्दा consistency will always beat intensity, not just in content creation, लाइफको सबै एस्पेक्टहरूमा यो कुरा लागु हुन्छ जस्तो लाग्छ कि लाइक यो कन्सिस्टेन्सी इन्टेन्सिटीवाला। हाम्रो मम्मीले पनि बिस्तारै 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 एकदम वर्षौँ लगाएर यो फुलहरू यति यस्तो बनाउनु भएको छ घरमा है। सो हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ घरमा। एकै दिनमा मेहनत गरेर सबै फुल म रोपिदिन्छु भन्नुभएको भए यो हुन्थेन सफल, तर अलिअलि गरेर बिस्तारै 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 रोप्नु भयो, एकदमै टाइम लगाएर एकदम कामले आनन्दले, त्यही भएर सफल हुनुभयो। So not just in content creation, लाइफको हरेक क्षेत्रमा कन्सिस्टेन्ट हुनुपर्छ, बुझ्नुभयो नि। जिममा पनि यस्तै कन्सेप्ट हुन्छ, एकै दिनमा यो नि गर्दैछ त्यो नि गर्दैछ, सबै कुराहरू खत्रै गर्दैछ, त्यो कुराले हजुरहरूलाई एडजस्ट गराउँछ गराउँछ कि हजुरहरू पागल हुनुहुन्छ कि के गरे के गरे भनेर। तर त्यसको साथसाथै थोथोरै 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 राम्रो हेबिट्सहरूलाई बिस्तारै बिस्तारै एड गर्दै गयो भने चाहिँ it will work. So यही कुरा नै सेयर गर्नु थियो हजुरहरूसित मलाई आज। 1 2 3 के रे? चुप चुप।
Hello.
What is up?
हजुर।
What is up?
Nice.
1 2 3. Nice. फेरि 1 2 3. घुमेर 1 2 3.
Ronaldo fan, Ronaldo fan.
रोनाल्डोको fan किन?
Because he has mentality, he has height, he has body, very nice body, and main thing is play very well. He scored by head, by everything, organs he scored. ऊ चाहिँ खतरा खेल्छ कि उसको सबै अलग छ, उसले जेबाट पनि जुन अर्गानबाट पनि हान्न सक्छ। अनि उसको बडी, अनि अहिले ऊ 41 इयर्स ओल्ड छ, तर उसको अहिले मेन्टालिटी र उसको फिजिक्सहरू देख्दाखेरि चाहिँ ऊ चाहिँ 30 इयर्स ओल्ड जस्तो देखिन्छ कि। त्यही हो। अहिले पनि कतिचोटि बाइसाइकल हानेको छ 41 इयर्स ओल्डमा। हजुर, त्यही हो।
सो एनिवेज, आजदेखि हाम्रो एक्सर्साइज प्रोग्राम पुरै चेन्ज भएको छ। I am so excited for that. सबै एक्सर्साइजहरू, लगभग सबै एक्सर्साइजहरू चेन्ज भएको छ कि। सो पहिला चाहिँ मैले 6 डेज अ विक ट्रेनिङ गर्थेँ भने अहिले चाहिँ हाम्रो 5 डेज अ विक रहेको छ। 6 डेज अ विकले चाहिँ रिकभरी थोरै राम्रो भएन कि। मैले चाहिँ 6 डेज अ विक किन गरेको भन्दा 6 डेज अ विक गऱ्यो भने कन्टेन्टहरू पनि 6 डेज अ विक नै मैले सुट गरेर अपलोड गर्न पाउँछु नि त। तर रिकभरी पनि त ध्यान दिनु पऱ्यो, रिकभरीमा झन् धेरै ध्यान दिनुपर्छ बडीको लागि। सो अहिले चाहिँ 5 डेज अ विक छ। सो एकदम मजा आउनेवाला छ। अब म सबै डेजको यो युट्युबमा लङ फर्म भिडियो हाल्न ट्राई गर्छु र हजुरहरूलाई देखाउँछु कि मैले के गर्छु भनेर। Okay, so I'll see you guys at the gym. So कहिले कहिले चाहिँ I like this energy drink over pre workout. Pre workout खाँदा खाँदा वाक्क भएको हुन्छ नि त। सो कहिले कसो Red Bull energy drink, no paid promotion. Or let's try one thing. Okay, so यो हाम्रो फर्स्ट एक्सर्साइज। हामीलाई ह्यामर ह्यामर प्रेस, ह्यामर मसिनमा इन्क्लाइन चेस्ट प्रेस गर्नु थियो, तर अनफर्चुनेटली यो जिममा ह्यामर स्ट्रेन्थको इन्क्लाइन प्रेस छैन। सो कम्प्रोमाइज गर्दैछौँ। यो लाइक प्लेट लोडेड छैन, सो पिन लोडेडले कम्प्रोमाइज गर्दैछौँ। पिन लोडेड चाहिँ धेरै हेभी वेट गर्दाखेरि हल्लिन्छ क्या, सेक हुन्छ। सो त्यो चाहिँ मलाई मन पर्दैन। So that's I prefer plate loaded, तर नभइसकेपछि कम्प्रोमाइज गर्नु पऱ्यो है त। Okay, so first set start गरिदिउँ। So this is second exercise for our chest. यो जिमको नयाँ मसिन हो यो। सो अस्ति मैले ट्राई गर्दाखेरि चाहिँ बवालै फिल भइरहेको थियो। यो एकदम सानो छ के, लाइक यो ह्यान्डल पनि सानो छ र यो पछाडिको यो सिट पनि सानो छ के। सिट सानो भयो भने चाहिँ हाम्रो स्क्यापुला लक भइरहेको छ है। स्क्यापुला लक भइराख्यो भने हाम्रो चेस्टमा कन्टिन्युस टेन्सन पर्छ क्या। स्क्यापुलाको लक छुट्ने बित्तिकै फ्रन्ट डेल्टतिर जान्छ लोड, फर्स्ट अफ अल। अनि दोस्रो कुरा चाहिँ यो ह्यान्डल यत्रो लामो नभइकन छोटो भयो भने, लामो भयो भने के हुन्छ, एकदम अगाडि जान खोज्छ कि। सो फ्रन्ट डेल्टको होरिजेन्टल एडक्सन हुन्छ होइन। सो त्यही भएर चेस्टमा हाम्रो टेन्सन पर्दैन, फ्रन्ट डेल्ट चाहिँ टेक ओभर गर्छ। सो त्यसको ठाउँमा यो थोरै छोटो भयो भने ट्याक्कै चेस्टमा टेन्सन पर्छ क्या। सो एकदम पर्फेक्ट लाग्यो मलाई फ्लाईको लागि मसिन चाहिँ। 13 reps, not 13, 12 reps. Nice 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 nice. Okay, so हाम्रो चेस्टको एक्सर्साइज चाहिँ सकियो। दुईवटा चेस्टको एक्सर्साइज गऱ्यौँ हामीले। अब चाहिँ मैले मेरो प्रोग्राममा हेरेको, अब चाहिँ हाम्रो ब्याकको लागि दुईवटा रहेछ, एउटा ल्याट पुल डाउन र अर्को चाहिँ सिटेड केबल रोज। सो यो दुईवटा एक्सर्साइज पनि गर्छौँ। त्यसपछि हाम्रो एउटा सोल्डर्स छ, त्यसपछि हाम्रो एक्सर्साइज सकिन्छ। बेसिकली हाम्रो चाहिँ अप्पर लोवर अनि त्यसपछि पुस पुल लेग, यसरी छ हाम्रो वर्कआउट स्प्लिट। सो बवालै पम्प आइरहेको छ चेस्टको, खत्रै पम्प आइरहेको छ र I think I believe muscle पनि बवालै ग्रो भइरहेको छ। जुन हिसाबले मेरो स्ट्रेन्थ गेन भएको छ, मसल पनि बवालै ग्रो भएको हुनुपर्छ है त। ओके, सो हामी अब ल्याट पुल डाउन गर्न जान्छौँ बवाले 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 तरिकाले। ओके, सो ल्याट्सको लागि first exercise close grip lat pull down 60 केजीको कति रेप्स जान्छ, let's see. कुनै एउटा नयाँ कुरालाई सिक्नुभन्दा पनि गाह्रो कुरा चाहिँ हामीले सिकिसकेको कुरालाई, हामीले जुन कुरालाई बिलिभ गर्छौँ, हाम्रो आइडियोलोजीलाई जुन चाहिँ रङ हो त्यसलाई रङ हो भनेर एक्सेप्ट गरेर बुझेर त्यसलाई एक ठाउँमा छोडेर फेरि नयाँ कुरा सिक्नु हो कि। सो अनलर्न गरेर लर्न गर्नु चाहिँ एक्चुअल स्टार्टिङबाट जिरोबाट लर्न गर्नुभन्दा एकदमै गाह्रो हुन्छ। त्यो हाम्रो दिमागमा बसिसकेको हुन्छ नि त, यो नै ट्रु हो भनेर। सो त्यो स्किल जसले मास्टर गर्यो त्यो अगाडि बढ्यो कि। अब धेरै इयर्स भन्दा लिफ्टिङ गरेको लगभग 6 इयर्स हुन लाग्यो है वर्कआउट स्टार्ट गरेको। अब 6 इयर्स भनेको त सानो टाइम त होइन नि त। सो धेरै कुराहरू मैले सिकेँ होला, कति कुराहरूले मलाई रिजल्ट्स दियो होला, तर कति कुराहरू मैले रङ पनि गरेँ होला। र आफूभन्दा अब एक्सपिरियन्स, मभन्दा धेरै जान्नुभएको, मभन्दा धेरै एक्सपिरियन्स मान्छेले मलाई तिमीले गरेको कुरा रङ हो है, तिमी जति नै एक्सपिरियन्स भए पनि भन्नुभयो भने मैले ए ओके भनेर आफ्नो इगोलाई साइडमा राखेर सिक्नु ट्राई गर्नुपर्छ क्या। अब त्यही चाहिँ सबभन्दा गाह्रो हुने रहेछ। अब होइन होला जस्तो दिमागमा आउँछ नि त, किन भन्दाखेरि धेरै पहिलाबाट हामीले त्यो कुरा बिलिभ गर्छौँ। सो यो स्किललाई चाहिँ म पनि मास्टर गर्न खोज्दैछु, to unlearn and learn from zero, from start. चाहे एक्सर्साइज साइन्सको कुरा होस्, चाहे प्रोग्रामिङको कुरा होस्, अथवा कुनै एक्सर्साइजको इम्पोर्टेन्स, राम्रो नराम्रो, यो कुनै एक्सर्साइजमा मेरो धारणा, यस्तो कुराहरू, अथवा पोजिङ पनि मैले चाहिँ फेरि जिरोबाट स्टार्ट गर्न खोज्दैछु। आफूभन्दा एकदम नलेजेबल मान्छेहरूको गाइडेन्समा बसेर चाहिँ यो पोसिबल हुन्छ। This is how you grow होइन। सो यो स्किल चाहिँ हजुरहरूले पनि मास्टर गर्न ट्राई गर्नु होला बेलैमा, नत्र पछि लेट भएपछि छ्या मैले त पहिल्यै यस्तो गर्नुपर्ने रहेछ, म धेरै इगोइस्टिक भएर मैले आफूलाई डिस्ट्रोय गरेँ भन्न मात्रै हुन्छ। सो यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु होला। Okay, so we gonna increase the strength lateral रेजमा 12 12 केजीसम्म मेरो हातमा, 8 to 12 rep range. Let's go.
Nice little crowd there be next to it. Nice to be in the
Oh, 17 reps. Let's go. So अहिले चाहिँ 4 4:30 कति बज्यो। यो टाइममा चाहिँ त्यस्तो धेरै क्राउड पनि हुँदैन र हुन त म अघि नै आएको हो, अलि अगाडि नै आएको। सो अलि अगाडि नै आएर यो टाइममा वर्कआउट सक्नु खोज्यो भने चाहिँ त्यस्तो धेरै क्राउड हुँदैन कि। अब क्राउड भयो भने आफूलाई पनि गाह्रो हुन्छ, अब अरू मान्छेहरूलाई पनि मन पर्दैन नि त भिडियो खिचेको। सो एकदम क्राउडेड ठाउँमा चाहिँ गाह्रै हुन्छ क्या अलिकति ट्राइपडहरू राख्न। सो यो टाइम चाहिँ पर्फेक्ट लाग्छ भिडियो बनाउनको लागि। र मैले चाहिँ पहिला बिहान वर्कआउट गर्थेँ, तर बिहान वर्कआउट गर्दाखेरि चाहिँ आफ्नो फुल पोटेन्सियलसम्म वर्कआउट गर्नै नपाइने कि, एनर्जी लो हुन्छ नि त। अब अलिअलि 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 खाना खाएर यति बेला इभिनिङसम्म चाहिँ एकदम कार्ब पनि एकदम धेरै खाइसकेको हुन्छ र एनर्जी पिकमा हुन्छ क्या। सो यो टाइममा चाहिँ आफ्नो फुल 100% दिन सकिन्छ। सो बेस्ट लाग्छ इभिनिङको टाइममा वर्कआउट गर्न चाहिँ। हामी गराइसकेको छौँ and guess what, we are already editing the video. So भयो चाहिँ के भन्दा मैले चाहिँ यो ल्यान्डस्केप मोडमा पोजिङ गरेको पनि होला भनेर लास्टमा पोजिङ गरेको हालिदिन्छु, यो लास्टमा चाहिँ एन्ड गर्दिनँ बोलेर भनेर सोचेको थिएँ, तर पोजिङ गरेको त पोर्ट्रेट मोडमा मात्र रहेछ, सो भर्टिकल मात्र रहेछ, होरिजेन्टल रहन्छ। सो अब के गर्ने त नि यहाँ, त्यही भएर चाहिँ मैले यो अहिले फोनबाट भिडियो बनाएर। अब के हुन्छ भन्दाखेरि मैले एसडी कार्ड हाल्छु है, एसडी कार्ड हाल्छु। अब एसडी कार्डबाटै यहाँबाट क्यापकटमा हालेर एडिट गर्छु। अब मैले एसडी कार्ड निकाल्यो भने यो क्यापकटमा एडिट गरेको सबै फाइलहरू जान्छ, बर्बाद हुन्छ एडिट। सो त्यही भएर चाहिँ अब क्यामेराबाट मैले लास्टमा चाहिँ नेरेट गर्न पाउँदिनँ, मसित एउटा मात्र एसडी कार्ड छ। सो त्यही भएर मैले फोनबाट यसरी बोलेर ड्राइभबाट अपलोड गरेर यहाँ हालिदिन्छु। अब कम्प्रोमाइज गर्नु होला है त, पछि एसडी कार्ड किन्छु म पछि, सुन भेरी सुन किन्छु, त्यसपछि चाहिँ सबै एउटै क्वालिटीको आउँछ। त्यही नै हो। च्यानललाई सब्सक्राइब प्लिज गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गर्नु होला, आफ्नो साथीहरूलाई सेयर गर्नु होला। यस्तै नै हो, त्यस्तो धेरै इन्ट्रेस्टिङ भ्लग भएन। अब त्यही डेली लाइफ कस्तो त हुन्छ त, यस्तै बोरिङ नै हुन्छ, यस्तै त हुन्छ आफ्नो दिनचर्या है त। सो इन्ट्रेस्टिङ कुराहरू भयो भने देखाउँदै जाउँला, नत्र बोरिङ लाइफस्टाइल भयो भने देखाउँदै जाउँला। सब्सक्राइब चाहिँ गरिदिनु होला। अब म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्छु। Bye bye everyone.